विश्व सिजोफ्रेनिया दिवस प्रत्येक वर्ष मे 24 मा मनाइन्छ। यो दिवस सिजोफ्रेनियाबारे जनचेतना फैलाउने, यो रोगप्रतिको स्टिग्मा र विभेदलाई चाहिँ घटाउने, समयमै पहिचान तथा उपचारमा जोड दिने र बिरामी र उसको परिवारलाई सहयोग गर्ने उद्देश्यले मनाइन्छ। त्यसैले आज मैले सिजोफ्रेनियाको बारेमा केही बेसिक कुराहरू बताउँछु। म डाक्टर सन्दीप, मनोरोग विशेषज्ञ। सिजोफ्रेनिया एउटा दीर्घकालीन कडा खालको मानसिक रोग हो। सिभियर मेन्टल इलनेस मध्ये एउटा रोग हो, जसले व्यक्तिको सोच, भावना, पर्सेप्सन, व्यवहार र सोसल फङ्सनिङ भनेको सामाजिक कार्यक्षमतामा प्रभाव पार्छ। विश्वभरि करिब 1% जनसङ्ख्या यस रोगबाट प्रभावित हुने अनुमान गरिएको छ र त्यो भनेको धेरै मात्रामा चाहिँ यो व्यक्तिहरू यो रोगबाट ग्रसित छन् भन्ने यो डेटाले चाहिँ बताउँछ। सिजोफ्रेनियाका लक्षणहरू के हुन् त? कस्तो लक्षणहरू भयो भने हामीले सिजोफ्रेनिया डायग्नोज गर्ने, त्यसको बारेमा बोल्दाखेरि मुख्य रूपले 3 सेट अफ सिम्टम्स यसमा हुनसक्छ। एउटालाई चाहिँ हामीले पोजिटिभ सिम्टम्स भन्छौँ। त्यो भनेको नर्मल व्यक्तिले अनुभव नगर्ने चिज त्यो व्यक्तिले गरेर आउँछ। उदाहरणको लागि डिल्युजन, त्यो भनेको भ्रम। के लाग्छ भने के लाग्छ त्यो व्यक्तिलाई भने व्यक्तिहरूले मलाई मार्ने कोसिस गर्दैछन्, मलाई अब्जर्भ गर्दैछन्, हेरिरहेछन् चारैतिरबाट भन्ने जस्तो उसलाई फिल हुन्छ, दिमागमा सोच आउँछ। त्यो गलत हुन्छ, त्यसको केही पनि प्रमाण भेटिँदैन। हामीले त्यसलाई कन्फ्रन्ट गर्ने या उसको एगेन्स्टमा केही प्रमाणहरू दिँदाखेरि पनि त्यो व्यक्तिलाई बुझाउन सकिँदैन। उसको दिमागमा पक्का लाग्छ कि यस मलाई मान्छेहरूले मार्ने कोसिस गर्दैछ भनेर। त्यसलाई हामीले डिल्युजन अफ पर्सिक्युसन भन्छौँ। हेलुसिनेसन, नभएको आवाजहरू कानमा आउने, अरू व्यक्तिले सुन्दैन, त्यो व्यक्तिले मात्रै सुन्छ, त्यो पनि प्रष्ट सुन्छ, क्लियर सुन्छ र उसलाई 100% लाग्छ कि कोही व्यक्ति कुरा गर्दैछ, जबकि त्यस्तो केही पनि हुँदैन। त्यसलाई हामीले भन्छौँ हेलुसिनेसन। डिसअर्गनाइज स्पिच र डिसअर्गनाइज बिहेभियर, अनौठो व्यवहार, के गर्दैछ त्यो बुझ्नै गाह्रो हुन्छ, त्यो एक्सप्लेन गर्नै गाह्रो हुन्छ। यिनीहरू पोजिटिभ सिम्टम्सहरू हो। दोस्रो सेट अफ सिम्टम्स भनेको नेगेटिभ सिम्टम्स, त्यो भनेको एउटा नर्मल व्यक्तिमा हुने तर त्यो पेसेन्टमा नहुने, जस्तै भावनात्मक अभिव्यक्ति कम हुने। नर्मली हामी एक्सप्रेस गर्छौँ आफ्नो इमोसन, तर त्यो व्यक्तिले चाहिँ सक्दैन। एबोलिसन, त्यो भनेको इच्छा शक्ति वा मोटिभेसन घट्छ, जसले गर्दा कुनै काम सुरु गर्न पनि उसले सक्दैन र सामाजिक दूरी बढ्छ। तेस्रो set of symptoms cognitive symptoms, ध्यान केन्द्रित गर्न कठिनाइ हुन्छ, स्मरण शक्ति कमजोर हुन्छ, निर्णय क्षमतामा गडबडी हुन्छ, यी लक्षणहरू चाहिँ हुन्छन्। अब सिजोफ्रेनिया किन हुन्छ त कसैलाई? यो प्रश्नको उत्तर खोज्दाखेरि अध्ययनले के देखाउँछ भने कुनै एउटा फ्याक्टरले गर्दा यो रोग हुँदैन, जबकि विभिन्न कारणहरूको संयुक्त प्रभावबाट हुन्छ, जसमा बायोलोजिकल, साइकोलोजिकल, सोसियल फ्याक्टर्सहरू हुन्छ। बायोलोजिकल, साइकोलोजिकल, सोसल फ्याक्टर्सहरूको अझै डिपमा जाँदाखेरि जेनेटिक्स हैन, वंशानुगत, परिवारको एक व्यक्तिलाई छ भने अर्को व्यक्तिलाई पनि हुन सक्ने, दिमागमा रासायनिक तत्त्वको गडबडी, न्युरो डेभलपमेन्टल प्रब्लमहरू, वातावरणीय कारणहरू, गर्भावस्था या डेलिभरी सम्बन्धी केही कम्प्लिकेसन भएको छ भने, लागु पदार्थ प्रयोग गरेको छ भने लामो समयसम्म, सिग्निफिकेन्ट केही स्ट्रेस लाइफमा भएको छ भने यिनीहरू चाहिँ नि पोजिटिभ फ्याक्टर्सको रूपमा हामीले हेर्छौँ र एउटै होइन, यो सबै समग्रमा मिलेर चाहिँ काम गरेर आउँछ। यो सिजोफ्रेनियाप्रति धेरै भ्रमहरू पनि छन् र त्यो भ्रम र त्यसलाई चाहिँ हामीले कसरी बुझ्ने भन्ने कुरोमा सिजोफ्रेनिया भनेको यो दुई व्यक्तित्व हुन् या स्प्लिट पर्सनालिटी हुन् भनेर कतिजनाले भन्छन्, जबकि होइन। सिजोफ्रेनिया भनेको एउटै रोग हो, यो साइकोलोजिकल प्रब्लम सिजोफ्रेनिया हो र अर्को चाहिँ स्प्लिट पर्सनालिटी त्यो अर्कै हो, छुट्टै रोग हो। सिजोफ्रेनिया भएको सबै व्यक्तिहरू हिंसात्मक हुन्छन् भन्ने चाहिँ एउटा धारणा छ, जबकि त्यस्तो हुँदैन। सबै व्यक्तिहरू हिंसात्मक हुँदैन। यसको उपचार सम्भव छैन भन्ने बुझाइ पनि समाजमा छ, जुन गलत हो। यसको ट्रिटमेन्ट एभाइलेबल छ र धेरै व्यक्तिहरू चाहिँ सिग्निफिकेन्ट इम्प्रुभमेन्ट चाहिँ हामीले एचिभ गर्न सक्छौँ यसको उपचार गर्यो भने। उपचारको रूपमा चाहिँ के के गर्न सकिन्छ त भन्दाखेरि यसमा चाहिँ औषधिहरू पनि प्रयोग गर्न सकिन्छ र बिना औषधिको कुराहरू पनि छ। थुप्रै एन्टिसाइकोटिक औषधिहरू उपलब्ध छ, अहिले नयाँ नयाँ मेडिसिन्सहरू छ जसलाई चाहिँ हामीले युज गर्न सक्छौँ यो रोगलाई नियन्त्रणमा राख्नको लागि। कति बेलामा आवश्यक पर्दा लामो समयसम्म काम गर्ने इन्जेक्सनहरू पनि उपलब्ध छ, जुन हामीले चाहिँ युज गर्न सक्छौँ।
साइकोसोसियल उपचारमा साइकोथेरापीहरूको कुरा आउँछ, साइकोसोसियल इन्टरभेन्सनमा चाहिँ मनोसामाजिक परामर्शको कुरा आउँछ, रिहेबिलिटेसनका कार्यक्रमहरू अनि सोसियल स्किल ट्रेनिङ का कार्यक्रमहरू, सोसियल स्किल डेभलपमेन्टका प्रोग्रामहरू हामीले चाहिँ नि त्यो इम्प्लिमेन्ट गरेर त्यो व्यक्तिलाई आफ्नो र आफ्नो परिवारको पाल्न र उसलाई अगाडि लैजान, भविष्य सुरक्षित गर्न सहयोग गर्छ। अब यसको जब हामीले ट्रिटमेन्ट गर्छौँ, उपचारको उद्देश्य मात्र लक्षण कम गर्ने मात्र हुँदैन। त्यसको उपचारको उद्देश्य यो सँगसँगै उसको जुन दैनिक कार्यक्षमता छ त्यसलाई चाहिँ कसरी सुधार गर्ने, समाजमा रिइन्टिग्रेट कसरी गर्ने, रोजगार तथा आत्मनिर्भरता कसरी बढाउने र उसको ओभरअल क्वालिटी अफ लाइफलाई कसरी सुधार्ने भन्नेमा पनि फोकस भएको हुन्छ हामीले जब ट्रिट गर्छौँ। र यसमा परिवार र समाजको पनि ठुलो भूमिका हुन्छ। परिवारहरूले औषधि नियमित सेवन गराउने, उसलाई इमोसनल सपोर्ट दिने, रिहेबिलिटेसनमा चाहिँ सहयोग गर्ने, यो गर्यो भने उसको रिकभरी राम्रो हुन्छ र ऊ इन्डिपेन्डेन्ट हुन सक्ने सम्भावना पनि एकदमै बढ्छ। समाजको रोल पनि छ यसमा। के छ? समाजले चाहिँ स्टिग्मा हटाउने रोल प्ले गर्न सक्नुपर्छ। जुन हटाउन सकियो भने बिरामीले उपचार चाँडै पाउँछ र समस्याहरू बढ्नबाट चाहिँ रोक्न सकिन्छ। दोस्रो, मानसिक स्वास्थ्यप्रतिको जुन सकारात्मक सोच छ त्यो विकास गर्न र उपचारमा पहुँच बढाउन पनि सोसाइटीले एकदमै ठुलो रोल प्ले गरेर आउँछ। यो सँगसँगै समाजले चाहिँ सम्मानजनक भाषा प्रयोग गर्ने, पागल भयो भनेर त्यसरी डेरोगेटरी वर्डहरू युज नगर्ने, जनचेतना फैलाउने, विभेदलाई अन्त्य गर्ने, मानसिक स्वास्थ्यको पक्षमा आवाज उठाउन के अरे अगाडि बढ्ने, यो फ्याक्टरहरू चाहिँ सोसाइटीले चाहिँ हेर्न सक्छ। सोसल फ्याक्टरबाट चाहिँ नि यसलाई इम्प्रुभ गर्न सकिन्छ। अब यो टपिकको अन्त्यमा टेक होम मेसेज के हो भने सिजोफ्रेनिया उपचार योग्य मानसिक रोग हो। समयमै उपचार, सहयोग र हेल्प पायो भने त्यो व्यक्तिको चाहिँ जीवन हामीले परिवर्तन गर्न सक्छौँ, quality of life significantly improve गर्न सक्छौँ। धन्यवाद।